गमलामा माटो फेर्ने अनि पानी हालेको दाजुले माटो थप्दै हुनुहुन्छ। फेरि पर्नु थाल्यो। हेर्नु है के भएको यो मौसममा। र फुलहरू चाहिँ रोप्नु सकियो। टुडुङ टुडुङ। वेट, फलेको रहेछ कि काँक्रा। यस्तोवाला चाहिँ हाम्रो घरमा मात्रै हो कि तपाईँहरूको घरमा पनि हुन्छ हौ? मैलाहरू। अब यो दिउँसो त यहाँ पनि डेन्जर घाम लाग्ने रहेछ। मुन्टा चाहिँ काकीले लानु लाग्नुभयो। दाजु चाहिँ फुल काट्नु हुँदैछ। हो, यसरी रात परेपछि खाना खाएर भाँडाकुँडा धुनुलाई लायक छैन। गुड मर्निङ साथीहरू। धेरै धेरै दिनपछि हजुरहरूलाई मेरो गाउँले भिडियोमा स्वागत छ र मेरो यो आँगन अनि यो मेरो घरदेखि स्टार्ट गरेको मेरो भिडियोमा स्वागत छ। हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि तपाईँहरूको मायाले गर्दा एकदमै आराम कुशलै छु। तपाईँहरूकोतिर मौसम के कस्तो छ? हाम्रोतिरको मौसम हेर्नुहोस् न, हाम्रोतिर त चिसो छ। अनि म चाहिँ हिजै घर आइसकेको छु। अब चाहिँ साकेला पनि सक्यो, म चाहिँ गाउँ आइसकेँ। आजदेखि तपाईँहरूको लागि म डेली गाउँको भिडियो बनाउने छु। लाउरेको फुल फुलेछ, गुलाबहरू फुलेछ। आज चाहिँ सुरुमा सबै मेरो गमलाहरू निकाल्छु। होइन, यो त बान्नु पो भएको रहेछ त। आज सबै गमला निकालेर माटो फेर्नु पर्ने छ। गमलामा माटो फेर्ने अनि गमला लिएको चाहिँ हामी अर्को फुल लाउने। हजुर, एकै ठाउँमा क्या म फालिदिन्छु। परै क्या दाजु, दाजुले मल ल्याउनु भयो। सबै निकालौँ न, बान्नु भएको रहेछ माथि झुन्डाउने त। हामीले एक वर्ष अगाडि रोपेको हाम्रो फुलहरूको माटो आज सब चेन्ज गर्दैछौँ। अनि मल दाजुले लाउँदै हुनुहुन्छ साथीहरू। अनि अनि हाम्रो फुलहरू हेर्नु न यस्तो छ। दाजुले मल हाल्नु हुँदैछ, म चाहिँ गमलाहरू निकाल्दैछु। सरर। हाम्रो गमलाहरू नधुनु दाजु। हजुर, माटै सरिसक्यो। बाइकमा हिलोमा चिप्लिँदै जाँदै फुलहरू किनेर ल्याएको हो। हजुर, यसरी निकालौँ।
अस्ति भर्खर रोपेको।
माटो होइन, यो त भर्खर रोप्नुको त होइन। माटो चाहिँ चेन्ज गरौँ न। यसको यो काटी पठाउनु होला नि जरा। हेर्नुहोस् है, एक वर्षमा यति पनि नबढ्दो रहेछ। हाम्रोतिर चिसो भएर होला। अनि हामी चाहिँ यो पनि अस्ति नै माटो चेन्ज गर्नुपर्छ नि दाजु। यस्तो खालको चाहिँ नरोपौँ ल अबदेखि। यो गमलामा त दाजु गुलाब पनि नरोपौँ, हाम्रो त गुलाबको त्यो भुइँमै त्यत्तिकै ठिक। लु, हाम्रो यो चाहिँ 500को मनी प्लान्ट हेर्नु है साथीहरू। दाजु, यो त काटी पठाउनु न त्यो जरा। हेर्नु है, हामीले किनेर ल्याएको फुलहरू यस्तो। अबदेखि त नकिनौँ दाजु, माग्नुपर्छ फेरि। छर्के भयो दाजु। यो दाजु एउटा,
खै,
यो एउटा। आम्मा, कति लामो हुँदो रहेछ। यति धेरै मनपर्छ, तर फुल नै हाम्रोमा जगाउनु गाह्रो छ। दाजु चाहिँ फेरि मल लिनु जानुभयो, म चाहिँ अब माटो खन्छु। गमलाहरू कहाँ? यस्तो यस्तोमा राखौँ न दाजु, यस्तो यस्तोमा।
अनि यिनीहरू चाहिँ ठुल्ठुलो राख न, अरू म राख्छु अहिले।
आया, हिजो मेरो ढाड पिल्सेको रहेछ।
ठुल्ठुलो उसमा राख एकछिनमा अनि।
एकैचोटि सकोस् न अनि राख्छु।
यसपालि त लाउरे फुल पनि जाग्यो। पुइ हेर्नु है के भएको यो मौसम। हामी दाजु र म फुल रोप्दै रोप्दाखेरि नि यस्तो मौसम भइगयो। अनि ल हामीले फुलहरू लगाइसकेको छौँ। हाम्रो गमलामा पानी पर्नु लाग्यो, मौसम यस्तो भयो। पुइ हाम्रोतिर हेर्नुहोस् त साथीहरू, यस्तो हुन्छ मौसम एकछिन एकछिनमा। पानी हालेको दाजुले माटो थप्दै हुनुहुन्छ फेरि। फुल रोप्नु सक्यो हाम्रो गमलाहरूमा। पानी धेर भएछ क्या अरे दाजु, पखाल्दै राख्नुपर्छ क्या दाजु। आचु
बिस्तारै भइरहन्छ क्या जान्छ।
दाजु म धुन्छु, तपाईँ राख्नु न। पानी पर्नु थाल्यो। यिनीहरू राख्छु, तपाईँ राख्नु, म पखाल्छु गमला।
यो त भित्री भयो के हो?
होइन होस् न, फेरि सफा भयो, अब पानी पर्छ। राख्नु ल दाजु। पानी पर्नु थाल्यो। अनि यो चाहिँ हामीले एक वर्ष अगाडि लिएको प्लान्ट हो, 500 रुपियाँको। यस्तो छ क्या दाजु र मैले लिएको। यस्तो हेर्नुहोस् न। अनि यहाँ ढुङ्गा रहेछ त। सबै गमलाहरू यता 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 राख्नुपर्ने हुन्छ सबै। पस्छ पस्छ क्या दाजु, अलिक तलै राख्दा नि झर्दैन। पहिला त सानो खालको त त्यो उयोले झारेको होला क्या हावाले। कति फोहोर भएको रहेछ एक वर्षमा हाम्रो गमलाहरू। अनि रोक्यो। अब मैले राख्नुपर्ने मेरो गमलाहरू यति छ। अनि सबै राखिसक्यौँ दाजु र मैले। यस्तो आँगन फोहोर छ। अनि ल गमलाहरू चाहिँ हामीले यसरी राखेको छौँ। अझ 10वटा गमला थपेको यहाँ ठ्याक्कै यसरी राखेको छौँ गमला हाम्रो किचनको यो तल्लोपट्टि। अनि यहाँ किचनमा अगाडि तिनवटा गमला राखेको। अनि त्यसपछि यसरी एउटा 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 राखेर सबै। अब यो चाहिँ झुन्डाउनेवाला मेरो गमलाहरू रेडी बनाइसकेँ। अनि मैले मुख पनि धोएको छैन, टक्क लाएर फुलहरू चाहिँ रोप्नु सकियो। टुडुङ टुडुङ डेङ के गर्दैछ मेरो रुममा बत्ती पिलिक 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 गर्दैछ। अनि यहाँ यहाँ नअटेर गमलाहरू यसपालि चाहिँ यहाँ यहाँनिर राखेको छु मैले। झुन्डाइ पनि सकेँ। अब यो सफा गर्छु म। त्यसपछि किचनमा पनि राखिसकेको छु। अनि एकछिन पानी पनि पर्यो। आम्मा हिल्लै भयो गमलाहरू, एक वर्षपछि मैले धोएको कि। ल अब खाना चाहिँ यसरी हुन्छ कि। मेरो दाजु भोकाइसक्नु भयो साथीहरू। तरकारी चाहिँ मैले यस्तो पकाएको छु। अब चाहिँ खाना खाने बेला भइसक्यो। हाम्रोतिर चाहिँ काँक्रा खोज्न जाँदैछु साथीहरू। म चाहिँ ओइ काँक्रा एउटा दाजु, दाजु एउटा मात्रै बोट यहाँ माथिको बोडी पनि फलेछ। वेट फलेको रहेछ कि काँक्रा।
यता एउटा छ, यहाँ तल रहेछ। के गर्नु त, यस्तो यत्रो फलेछ, कस्तो उयो लौका जस्तो पो छ काँक्रा पनि। अब खानासँग खानुलाई म काँक्रा लिएर आइसकेँ। काँक्रा, लोकल काँक्रा है यो चाहिँ, कस्तो नदेखेको लोकल काँक्रा। खाना खाम भनेको दाजु चाहिँ औषधि हाल्न जानुभयो। हेर्नु न यस्तो छ। अब सब सफा गर्नुपर्ने छ घर। आजको दिन लगभग मलाई यो घरभित्रै सफा गर्नु लाग्छ होला। हेर्नु लुगाहरू यस्तो बिजोग छ। आज यत्रो दिन एक्लै बस्नु भएको अनि घर सफा नगरेको नि धेरै भइसक्यो जस्तो छ। अनि यस्तो फोहोर छ हाम्रो आँगनहरू। अझ त फुल रोपेर त कालो छ, कालो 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 कालो। अनि ठ्याक्कै खाना खाम भनेको दाजुलाई, दाजु काममा जानुभयो। अब यो घर आज पुरै भित्र सफा गर्नुपर्ने छ। यस्तो चाहिँ गाउँघरको बसाइ। म चाहिँ घरमा आएपछि फेरि घरेसी काम, दिनकै घरेसी कामै गर्छु र नि कहिले सकिन्न। यति रुमहरू सफा गर्दाखेरि कति फोहोर आउँछ त म तपाईँहरूलाई देखाउँछु है साथीहरू। यस्तो धेरै लुगाहरू यहाँ एक खात, यहाँ एक खात, यता चाहिँ बल्ल मिलाइसकेँ। घरमा आएपछि घरको कामले कहिले छोड्दैन साथीहरू। यो यस्तो यस्तोवाला चाहिँ हाम्रो घरमा मात्रै हो कि तपाईँहरूको घरमा पनि हुन्छ हौ? हाम्रो घरमा त घुमेर आएपछि फोहोर अनि लुगाहरू यस्तो छरपस्तै हुन्छ कि सँगाल्ने मान्छे पनि नभएर हौ। हाम्रो रुमदेखि निस्केको फोहोर मैलाहरू। अब यो घरभित्र घुम्दाखेरि नै यति बेला भइसक्यो। अब दिउँसो त यहाँ पनि डेन्जर घाम लाग्ने रहेछ। कुखुराको बच्चाहरू दाजुले मजाले हुर्काउनु भएछ। घाम हेर्नुहोस् त, घाम यस्तो छ कि यो घर र यो घर घुम्दाखेरि नै यति बेर भइसक्यो, अबेर भइसक्यो। यस्तो छ आँगन चाहिँ, यस्तो छ आँगन चाहिँ। एक राउन्ड आँगनलाई सफा गर्नु पर्यो, त्यसपछि लुगा धुनु छ। भाँडाकुँडा हाम्रो घरमा कति धेरै हुन्छ। हेर्नु है, मेरो दाजुले झाडु पनि नधोइराख्नु भएको रहेछ। अरू कुरा त्यस्तै साथीहरू, यति आँगन बढार्दाखेरि यहाँ यति फोहोर आयो। मेरो हात हेर्नुहोस् है, यस्तो भयो। अनि यहाँ यति आँगनमा फोहोर आयो। हाम्रो घरमा चाहिँ कति धेरै फोहोर हुँदो रहेछ है, यति। अनि उहाँ त्यहाँ यति, अनि यति फोहोर एक ठाउँमा। मैले यो र यो आँगनको एकै ठाउँमा फोहोर थुपार्नुलाई जम्मा गर्नु खोजेको, सकिनँ, ठेलिएन।
कति धेरै फोहोर रहेछ।
यो यस्तो छ कि हाम्रो फुलहरू काट्ने बेला भएछ।
अब यो घरमा आएपछि मेरो चाहिँ काम यस्तै हुन्छ। तपाईँहरूले मेरो भिडियो हेर्दा नि वाक्कै लाग्छ होला। भनेको त यो यहाँको मेरो कुकरको टुपी कहाँ गयो?
इस्कुसको मुन्टा लिनु आउनुभयो आन्टी। यसपालि त तपाईँहरूको भएको छैन काकी?
लानु पर्ने भोलि टिपेर।
ए।
भएको छ।
हाम्रोतिर चाहिँ यस्तो हुन्छ, इस्कुसको मुन्टा, निगुरो। भोलि बिहानै काट्ने बेलामा सफा गर्नुपर्छ दाजु। सफा गर्ने बेलामा तपाईँ कहाँ जानुहुने भोलि? नभए म आफै काट्थेँ नि। मुन्टा चाहिँ काकीले लानु लाग्नुभयो। मुन्टा, काकी चाहिँ मुन्टा लिनु आउनुभएको मुन्टा। दाजु चाहिँ फुल काट्नु हुँदैछ। यस्तो भोक लागिरहेको छ, भोक। अब ग्यासमै खाना पकाउँछु म। तरकारी चाहिँ के पकाउँछु त म? आलु पकाउँछु, आलु, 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 आलु। म यति धेरै चाहिँ भोकाएको थिइनँ। हिजो बाटोमा आउँदाखेरि पनि कस्तो भोक लागिरहेको थियो। मैले खाना बस्दा आएँ, आलुको तरकारी पकाउँदैछु। यति धेरै भोक लागेर मैले यति भुजा बनाएको छु। लाइन पनि ठ्याक्कै गयो।
बेलुकाको दाजुबहिनीको हाम्रो तरकारी रहेको छ आलु। अब सोयाबिन लाउँछु खाना। यहाँ मैले चटपटे बनाएर खाँदैछु। कस्तो आगोमा पकाएर खान्छु खाना भनेर सोचिरहेको थिएँ आज, तर कस्तो लुगा धुँदा धुँदै, लुगा धुँदाखेरि नै भोक लागेर रात दिनभरि चाहिँ लाइन गएको, बेलुका भएपछि यस्तो लाइन जान्छ क्या हाम्रोमा। अब यसरी रात परेपछि लाइन जान्छ हाम्रोतिर साथीहरू। दिनभरि लाइन एकचोटि पनि जाँदैन, राति भएपछि लाइन जान्छ। अन्धकार छ जिन्दगी। खाना खाने बेलामा लाइन छैन। म चाहिँ खाना खानु लागेँ। तरकारी आजको दाजु। काक्रा। लाइन आउँदैन कि क्या हो? भरि लाइन आउँछ, रातभरि हराउँछ। गाह्रो छ। खाना खाएर भाँडाकुँडा धुनुलाई लाइट छैन, अन्धकार छ जिन्दगी। ठ्याक्कै खाना खाइसकेपछि लाइन आयो। टडङ। सुत्ने बेलामा लाइन आयो, त्यो पनि ठिकै। अब चाहिँ सुत्ने बेला भयो। आजको मेरो दिन चाहिँ यस्तो भयो। हजुरहरूको दिन कसरी बिताउनु भयो? आजको मेरो भिडियो चाहिँ यति नै। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया, मिठो सम्झना। बाई बाई, भोलि भेटौँला।